हेलो गाइस, नमस्ते, सन्चै हुनुहुन्छ तपाईँहरू? मेरो एके फ्यामिली युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी हेस्टिङ्स बिच जान आँटेको। भाइहरू आउँदैछन्, भाइ, बुहारी, मम्मी, बाबा आउँदै हुनुहुन्छ उता चाल्टनबाट। हामी यताबाट जाने। भाइले चाहिँ भाइहरू आउँदैछन्, कतिखेर आइपुग्छन् थाहा छैन। 9 बजी हिँड्ने भनेको थिएँ, अब हिँड्दा कति बज्यो थाहा छैन। अब आउँदै होला, ट्राफिक होला, के होला। नानीहरू चाहिँ खेल्न गएको छ। मेरो आजको गेटअप कस्तो छ? राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ। अब चस्मा लाउनुपर्छ, टोपी लाउनुपर्छ। बबाल जे होस्, बबाल गर्मी भएको छ हिजो आज, होइन? म पनि फुले जस्तो देखेको छु र के हो? त्यस्तो त हुन्न पर्ने, मोटा हो फेरि, फुले जस्तो देखेको छु यार, के भएको? यो अस्ति किनेको मैले टिकटक सपबाट किनेको लिपस्टिक, टिकटक सपबाट आइपुग्नु हो, टिकटक सपबाट किनेको के भन्छ त्यसलाई, आइस्याडो जस्तै, पेन्सिल आइस्याडो राम्रो देखिएको छ। ए, यहाँ रहेछ सेप त। I think राम्रै देखायो होला, होइन? मेरो भाइहरू चाहिँ आइपुग्यो। हामी हेस्टिङ्स जाने रहेछौँ, हेस्टिङ्स, होइन? अब ऊ मेरो कहाँ चाहिँ यसरी हट हट भनिसके। विराटनगर लग्यो भने चाहिँ के हुन्छ कुन्नि? यहाँ हट भन्छ। मलाई विराटनगर जानु मन लागेको छ, तर यिनीहरूले हट हट गरेर गएको गइयो जस्तो छ। ठिकै छ, केही छैन। काठमाडौँ त गइन्छ। अनि योचोटि सकेसम्म पोखरा पनि गइन्छ। अब अरू त त्यस्तै हो। मम्मी हाई गर्दै आउनुभयो। कहाँ जाने रे माताश्री हामी?
सिसाइड।
हेस्टिङ्स होइन?
हँ?
हेस्टिङ्स सिसाइड होइन?
Hastings Seaside.
ए, गुड। के हुनु, कपाल बाँड्दैछन् बिचरा। माइजूलाई पर्खेर बस्छन्। अब यहीँ आएर ढिलो हुन्छ। बिचरा बुहारी आउन नपाउँदै कपाल बाँडिदिनु परेको छ यहाँ भान्जीहरूलाई। अब भान्जीहरू चाहिँ गर्मी भयो भनेर बसेका छन्। अब हामी घरबाट हिँड्यौँ। घरबाट हिँडेको कति मिनटमा? 1 घन्टा 11 मिनट देखाएको छ म्यापमा। यतिको गर्मीमा।
10:30मा
हँ? 10:30मा हिँड्यौँ हामी। 1 घन्टा 11 मिनट देखाएको छ। एज विस बाबा र मम्मी हुनुहुन्छ पछाडि, हाम्रा उता मामा माइजूसँग गए। माइजू भनेपछि केही चाहिँदैन आजकल। हाम्रो माताश्रीको गुनासो आजकल मलाई बिर्से भन्नु भइसक्यो, होइन मम्मी? आजकल मलाई बिर्से भन्नुभएको थियो होइन अघि? अघि भाइ नातिनीले मलाई बिर्से, माइजूलाई मात्रै उ गरे भन्दै हुन्थ्यो नि त। माइजू प्यारो भयो भन्दै हुन्थ्यो नि त।
मामा माइजू कति प्यारो।
सबैको त्यस्तै हुन्छ, मामा माइजू प्यारो। माइजू त होइन, मामा प्यारो हुन्छ, तर हाम्रो चाहिँ माइजू प्यारो भएको छ। खै मेरो त म प्यारो भएको छैन, मलाई थाहा छ। मामा प्यारो हो, होइन मामा? तपाईँको त तपाईँ प्यारो हो नि त, म प्यारो होइन नि त। अब बाबाहरूको चाहिँ को प्यारो थाहा छ।
In 800 meters, turn right to take the fourth exit.
प्यारै हुन्छ नि, आजकल दिपको प्यारो हुनुभएको छ नि त फेरि। त्यसले फोन गर्छ बिचरा। अरूले भन्छ भने त्यस्तै हो। मैले फाउन्डेसन लाएको कालो देखेको छ कि होइन? आज मिलाएको छ है ड्याडी फाउन्डेसन?
राम्रो।
नभए मलाई फाउन्डेसन मिल्दैन थियो। सनब्लक क्रिम अलिक बढी लगाइदिनु पर्ने रहेछ फाउन्डेसन।
हामी जाने चाहिँ कता? फोकस्टनतिर हो?
हेस्टिङ्स।
सिधै हेस्टिङ्स?
अँ।
यो उताबाट घुमाएर।
अरुणहरूको गाडी गइसक्यो।
आउँदैछ।
आउँदैछन्, पछाडि पो आउँदैछन्?
अँ, त्यहाँ रोकेर बसेको थियो कि।
ए।
डर लाग्छ। अब यस्तै लाग्छ कि 2-3 दिनमा फेरि पानी परेपछि जाडो हुन्छ। बिचमा बाटो, वरिपरि जङ्गल, छेउमा जङ्गल, यता जङ्गल।
In 800 meters, take the exit on the left.
हाम्रो कान्छाहरूको गाडी यहाँ हेर जाम।
कान्छाहरूको होइन, कान्छाहरूको योभन्दा अगाडि छ।
यो होइन र कान्छाको?
होइन।
ए, कान्छाको होइन छ।
हस्पिटल आइपुगेर जाम भएको कि?
होइन, हस्पिटल त कति छ?
आज सिसाइड जान भनेर जाम भयो होला यो पनि। हामी जस्ता कति छन् सिसाइड जानलाई अहिले।
लन्डनतिर पुरा गाडी पुरा कम्ती छ।
कम्ती छ?
सब बाहिर निस्केछ। भिडभाड छैन नि गाडी।
अझै 1 घन्टा 12 मिनट देखाइदियो त भाइ।
लम्बरी।
उता त घुमेर जाने ठाउँ बन्द।
In 200 yards, at Kippings Cross Roundabout, take the second exit onto A21.
हाल्यो।
Take the second exit onto Lamberhurst Bypass, A21.
यही मेरो खराब चाहिँ मलाई मेकअप गऱ्यो भने चाहिँ पसिना आउँछ फेसमा। गर्मी मेकअप नगरे फुस्रो हुन्छ, गऱ्यो भने चाहिँ पुरै पसिना आउँछ त्यो क्रिमहरूले।
Miles.
अरुणहरूको गाडी होइन यो? लालीगुराँस ठुलो।
यहाँको लालीगुराँस फरकै फरक हुँदो रहेछ एउटा त्यो उसमा उहाँको लालीगुराँस अलग्गै हुन्छ।
उहाँको लालीगुराँस ठुलो हुन्छ, झ्याप्प परेको।
पात पनि ठुलो हुन्छ नि। फुलको ठुलो।
यो लालीगुराँस हो कि होइन थाहा छैन।
बोट हेर्दा चाहिँ सानो देखिन्छ, बोट पातहरू। फुल मात्रै अलि अलि।
2 घन्टा 48 मिनट। गाडी हेर कति लामो।
सानो बाटोमा वान वे त्यत्रो लामो होइन, खाली छ। वहीँ पुग्दाखेरि कति छ वहीँनिर।
हामी हास्टिङ देखिसक्यो, देखिन चाहिँ आइपुग्न आँट्यो, तर अझै 24 मिनट देखाइरहेको छ।
कति मिनट?
24 मिनट अझै देखाइरहेको छ। त्यहाँ अगाडि चाहिँ हास्टिङ देखिरहेको थिएँ लेखेको। अब
24 मिनट दिँदै हो।
हो, टाढा छ।
के गर्छ होला, मामासँग बातै बस्ने होला मामा माइजूसँग। तर कान्छी गर्मी भने त निदाउँछ, त्यो त निदाइ होला, एक निन्द्रा पुरानो उठ्छ मेरो।
त्यहाँसम्म गइसकेपछि कोचमा उयो पोखरा गएको जस्तै क्या, काठमाडौँबाट पोखरा गएको जस्तै नाइट कोचहरूमा गयो, ल्याउनु भयो।
हामी आइपुग्न आँट्यौँ। रमाइलो छ, रमाइलो लाग्यो। तर त्यो बढी ढुङ्गा गिटी हुँदा त्यस्तो बाटो मैले हिँडेको छैन नि त। अनि मलाई चाहिँ यति भयो, अर्को जुत्ता लाएर जानुपर्ने रहेछ, के गर्नु, त्यो जुत्ता लाएर गइयो, अलिकति दुःख पाइयो, नत्र ठिकै छ। मलाई चाहिँ अलिअलि दिवङ्कर दाईहरूको जस्तै लाग्यो, राम्रै लाग्यो। घरै घर, माथि घर, तल खोलाहरू राम्रो लाग्यो मलाई चाहिँ। गएको थिएन, पहिलोचोटि गइरहेछ। भाइहरूको छुट्टी, मम्मीको पनि छुट्टी, अनि यतैबाट जाऊँ भनेर गयो। जस समर लागेको छ, रमाइलो छ। अब यस्तो होइन, खोलाको छेउमा जाँदा त रमाइलो भइहाल्छ।
के मन्दिर जाँदा आउने बाटो होइन यो?
Same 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 same. घुमेर आउने हो र?
त्यहाँबाट पनि जान्छु।
हास्टिङको आइस। हामी हास्टिङको उसमा आइपुग्यौँ। अब हास्टिङ ब्रिज आइपुग्यौँ। बबाल मान्छेको खान्छ। अनि हात हल्लाइराखेको खान्छ।
अब मलाई गर्मी भयो, गर्मीमा ल्यायो भन्छ त्यसले।
यहाँ धेरै होला नै होटलहरू, रिसोर्टहरू, मान्छेहरू बस्नलाई, सी साइड जाने ओर्ने घुम्नको लागि पुरै होला के, रमाइलो होला। ठुल्ठुलो यहाँ माथि डाँडा छ, जस्तो हाम्रो क्यासल जस्तै होला यहाँ डाँडामा जाने। यहाँ अघि बाबाले भन्दै हुनुहुन्थ्यो, बाबाले होइन, ड्याडीले भन्दै हुनुहुन्थ्यो, त्यहाँ के हो, के अरे, ट्रेन जस्तो छ भनेर अघि देख्नुभएछ सानो, त्यही होला सायद। यहाँ हामी अडिएको छौँ पार्किङ गर्नलाई, पार्क ट्राफिक भएर। अनि जे होस्, आज घाम लागेर ब्राइट पुरा उज्यालो भएको छ, ठिकै छ। तर मलाई गर्मी मन पर्दैन फेरि, मलाई चाहिँ जाडै मनपर्छ है। तर एउटा कुरो, मेरो बुहारीलाई पनि जाडै मन पर्दो रहेछ, गर्मी मन पर्दो रहेनछ। ठिकै छ।
घाममा बसेर खानु रातोमा पिरो भयो।
म चाहिँ अगाडि बस्दा जहिले पनि जुत्ता र ब्याग देखिन्छ, के गर्नु।
नेपालमा जानुपर्ने।
रोटेपिङ आयो अस्मिना, रोटेपिङ।
अब हामी आइपुग्न आँट्यौँ। यहाँ गाडी पार्क गर्ने कहाँ हो भनेर खोज्दैछौँ।
त्यो 12 बजे।
हाम्रो हास्टिङ आइपुग्यौँ, हाम्रो होइन, हामी हास्टिङ आइपुग्यौँ। ठ्याक्कै 12 बजे।
1.5 घन्टा लाग्यो।
1.5 घन्टा लाग्यो। उही।
कार पार्क पो लेखाएको।
ला, सक्यो त। फुल।
छैन, कार पार्क उतै गर्नुपर्ने छ।
कार पार्क फुल भएर अब फर्किँदैछौँ अर्को साइडमा कार पार्क गर्नलाई। कुन साइडमा हो थाहा छैन।
ल।
Car park full. Thank you for watching, bye bye. अर्को चाहिँ अब अर्को पार्ट चाहिँ अर्को भिडियोमा। अहिलेलाई बाई बाई।